नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी समग्र चुनावी विश्लेषण गर्नेछौँ। खास गरी चुनावको मिति नजिकै जाँदा राजनीतिक दलका कतिपय नेताहरूले चाहिँ आफूहरूले बहुमत ल्याउने, आफूहरूले जित्ने दाबी गर्दै आएका छन्। यो दाबी कति सम्भव छ? खास गरी अहिलेको राजनीतिक परिदृश्यले कुन दलहरूको अवस्था कस्तो हुने देखिन्छ, यिनै विषयमा केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक लालकृष्ण दमल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले अलिकति राजनीतिको कुरा गरौँ न। यो जहिले पनि लरबरिया जस्तो अवस्थामा रह्यो नेपाली राजनीति भन्ने गर्थे क्या जानकारहरू चाहिँ। अहिले यो जेनजी आन्दोलन त्यसपछिको यो निर्वाचन हुँदै गर्दा नै कति सही ठाउँमा छ, कति बरालिएको छ
अहिलेको राजनीति चुनाव
समग्र राजनीति?
कस्तो भन्नु होला भने सही ठाउँमा छैन, बरालिएको छ। सही ठाउँमा त बिल्कुल छँदै छैन। किनभने जेनजी आन्दोलनलाई पनि जोड्नु भएको है। जेनजी आन्दोलनको म्यान्डेट यो चुनाव हो भन्ने मलाई लाग्दैन।
कसको म्यान्डेट हो भए?
यो म्यान्डेट त नितान्त विदेशीको म्यान्डेट, मेरो विचारमा, आफ्नो विचारमा भन्दा नितान्त विदेशीको म्यान्डेट। त्यसो भएर म त के भन्छु भन्नु होला भने यो चुनाव हुन हुँदैन, चुनाव हुँदैन भन्छु म त। हुँदैन, हुन हुँदैन।
दलहरू चुनावी प्रचार प्रसारमा लागिसके, उम्मेदवारी मनोनयन भइसक्यो, यति हुँदा पनि चुनाव हुँदैन?
त्यसो होइन। के छ भन्नु होला भने दलहरू चुनावमा लागिसके, यहाँले भन्नुभएको लागेको देखिया छ, उनीहरूलाई नै चुनाव नभइदिए हुन्थ्यो भन्ने छ। भएपछि के गर्ने त, भएपछि त हुनै पर्यो भन्ने छ। त्यो भनेको कस्तो भन्नु होला भने खान्न भनेको चिज खानै बिखै हालेको छ भनेको चिज मर्न लाग्यो भने जेसुकै होस् खान्छु भनेर यिनीहरू खान लागेका हुन्। पुरानो दललाई त मलाई लाग्छ चुनावमा जाने इच्छा कति पनि छैन, नयाँ कसै कसैलाई होला, तर चुनावले देशलाई सही बाटो दिँदैन।
निर्वाचन हुँदैन अथवा नहुने निर्वाचनको के कुरा गर्नु भन्ने नेकपा एमाले सबैभन्दा पहिले उम्मेदवार तय गरिसकेका थियो। भनेपछि अरू राजनीतिक दलहरू त चुनावमा जान इच्छुक नै थिए नि,
तय गर्ने चाहिँ कस्तो भने मैले अघि नै भनिसकेँ, त्यो खानै नपाउँदाखेरि के गर्ने, यसो भयो भने यसो हुनुपर्छ भनेर अन्धविश्वास, विश्वास नलाग्दा नलाग्दै हुँदैन भन्दा भन्दै केही सिप नलागेर जान लाग्यो भने जान लाग्यो हो। तर यहाँले सोध्नुभयो भने भन्ने कुरा चुनाव हुँदैन, हुन हुँदैन किन भन्नुभयो भने अनि मात्रै म भन्नुपर्छ।
किन हुनु हुँदैन?
ल हेर्नुहोस्, किन हुन हुँदैन भन्दा चुनाव के को लागि गर्ने, चुनाव कसले गर्ने हो, के थियो भन्नु होला भने
ताजा जनमतको लागि निर्वाचन गर्ने, अहिलेको परिस्थितिले त्यो चुनाव रोजेका हुनाले चुनाव गर्ने।
बिल्कुल होइन। किन होइन भन्नु होला भने विगत
अहिले देखिएको संवैधानिक राजनीतिक सङ्कटको समाधान पनि त गर्नु पर्यो नि। त्यसो हुँदा चुनाव
हो, तपाईँले त्यहाँ पुर्याउनु भयो 62-63 को आन्दोलनदेखि नै अवैधानिक हुँदै आएको, तर 72को संविधानलाई मैले संविधान भन्ने गरेको छैन, दस्तावेज मात्रै भनेको छु। तर त्यसलाई संविधान भन्न म पनि बाध्य छु। ऊ यही दलहरू चुनाव हुन बाध्य गर्न लड्न लागे भने जस्तो म चुनावको त्यो संविधान भन्न बाध्य हुन्छु। तर के छ भन्नु होला भने अहिले त्यो संविधान अनुसार चुनाव गराउने कुन संविधानले गराउने भन्नुहोस्? हाम्रो संविधानले भदौ 23 र 24 गतेको घटनापछि हो के हुनुभयो त भन्दा छोटो जाउँ, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो नि, त्यो संविधानले परिकल्पना गरेको छ कुनै?
आवश्यकताको सिद्धान्त भन्ने पनि त होला नि राजनीतिमा।
होइन, आवश्यकताको सिद्धान्त त्यसरी लागू हुँदैन। कानुनको व्याख्या गर्दा, संविधानको व्याख्या गर्दा, कानुनको व्याख्या गर्दा व्याख्या गर्नेले त्यसो भन्न पाइँदैन। साधारण जनताले सडकमा उर्लिएर गर्ने भाषण हो त्यो भनेको कुरा। आवश्यकताको सिद्धान्त भनेको जनताले भाषण गर्ने, उर्लिएर जुलुस गर्ने चाहिँ विषय हो। अनि के छ भन्नु होला भने कुन संविधानको आधारमा सुशीला कार्की प्रधानमन्त्री हुनुभयो? अनि सुशीला कार्की प्रधानमन्त्री भएपछि त्यो हाउस त जीवित थियो। सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुँदा त्यो हाउस जीवितै छ, पुरा हाउस हो। त्यो हाउस जीवित हुँदा हुँदै सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्न हाम्रो यो राष्ट्रपति भनिएको रामचन्द्र पौडेललाई कहाँबाट अधिकार पाउनुभयो हो? अनि सुशीला कार्कीको त्यस्तो नियुक्ति गरेको प्रधानमन्त्री रामचन्द्र पौडेलले नियुक्ति गरेको प्रधानमन्त्रीको सिफारिसमा हाउस विघटन हुने भन्ने यो संविधानको कुन धारामा छ? कुनै धारामा छ? लेखिया छ?
अब तपाईँले चुनाव हुँदैन भने पनि सरकार चुनाव गराउन प्रतिबद्ध छ, निर्वाचन आयोगले काम गरिरहेछ, राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा छन्। यो सबै हेर्दा चुनाव भन्ने नै अवस्था देखिन्छ अथवा चुनाव हुन्छ भन्नेमा धेरै जसो आशावादी छन्, तपाईँले हुँदैन भन्दै गर्दा पनि। यसो हेर्दा चुनावी परिणाम चाहिँ कस्तो आउला भन्ने लाग्छ।
अब म त चुनाव हुँदैन भन्छु, हुन हुँदैन भन्छु, तर के छ भन्नु होला भने चुनावको परिणाम कस्तो आउला भनिरहँदा यो चुनाव प्रजातान्त्रिक चुनाव हुँदैन, देशमा प्रजातन्त्र छैन, लोकतन्त्र छैन, प्रजातान्त्रिक चुनाव हुँदैन। अप्रजातान्त्रिक अवैधानिक चुनावको औचित्य के रह्यो र कसलाई हुन्छ भनौँ?
तैपनि दलहरूको उपस्थिति कस्तो होला, कति सिट जित्लान्, अनुमान त होला नि।
यसो भन्नुहोस् न, हुल हुज्जत कसले गर्न सक्ला अनि कुन विदेशीको बल पुग्ला र कतापट्टि जाला, अड्कल गर्ने अहिले त्यही अवस्था हो।
तपाईँले भनेकै आधारमा अड्कल गर्नुहोस् न, नेपाली कङ्ग्रेसको उपस्थिति।
अब यस्तो भन्छु मैले चाहिँ के छ भन्नला भने दुर्भाग्य यहीँकाले गराएको हुन्, विदेशीको हस्तक्षेप भयो भन्ने कुराहरू हाम्रो घरको सुध्रिएको भए, घरको गतिलो भइदिएको भए बाहिरकोले आक्रमण गर्ने थिएन। यिनीहरूले त के गरे भन्दाखेरि गुहार गुहार लाएर देश भ्याउनलाई यिनीहरू निवेक खाने खेताला भए। ककसले ककसको निवेक खाछन्, बेग्लै बेग्लैसँग निवेक खाछन्। अनि एउटाले यता भत्काइदिए भन्छ, अर्कोले उता भत्काइदिए भन्छ, उता भत्काउँछ भन्छ, भत्काउनलाई मात्रै यहाँ त सबै पक्ष लागि परिराखेका छन्। त्यसो भएर मान्छे सबै अन्यलमा छन्। त्यो जो छ चुनावमा होमिएका छन् उनीहरू पनि अन्यलमा छन्। किनभने हामीलाई निर्देशन के आउँछ भन्ने पो छ त उनीहरू त कहाँ भत्का भने त्यहाँ भत्काउनु भन्ने छ। अनि देश डुबाउँदैछ, देश डुब्दैछ।
त्यही त, त्यही तपाईँले भने जस्तै रस्साकसीमा नेपाली कङ्ग्रेसको उपस्थिति कस्तो होला आगामी सदनमा, संसदमा?
मलाई त लाग्छ नाजुक
त्यो नाजुक भने कति सिट?
काङ्ग्रेस पुरानो जति सबैलाई भन्नुहोस् न, मैले सम्झिँदा पुरानोलाई तिरस्कारै गर्छन् जनताले भन्ने देखिन्छ अहिलेको अवस्था।
त्यो अवस्था नै त्यही हो भने नेपाली कङ्ग्रेसको अवस्था कस्तो होला? कति तपाईँले 79को निर्वाचनको परिणाममा चाहिँ घट्छ सिट भन्ने नै होला, कति घट्छ भन्ने अनुमान हो तपाईँको?
मलाई त 10-20 पनि आउला जस्तो लाग्दैन त्यसरी भन्दा नि। पहिलो कुरा मैले चाहिँ यसरी
त्यो भने प्रत्यक्षमा कि समानुपातिक पनि जोडेर?
सबै जनता समक्ष म के भन्छु भने चुनाव हुन हुँदैन, अवैधानिक छ, अवैध हो। अवैध भए पनि अवैध झुन्डाले अवैध निर्माण गर्ने कुरामा अवैध मान्छे कति हुन्छन् भन्ने कुरामै जानु पर्यो। त्यसरी जाँदाखेरि पनि के हुन्छ भन्नला भने हो, मैले त नेपाली काङ्ग्रेसको प्रत्यक्ष त 10-12 सिट, 12 सिटभन्दा आउला भन्ने मैले अड्कल गरेको छैन।
समानुपातिक सहित
होइन, समानुपातिकमा भन्न मैले प्रत्यक्षमा।
समानुपातिक 110मा चाहिँ
अब समानुपातिक थप्दा 20-22 सिट पुर्याउला,
एमालेको
एमाले पनि त्यही 25सम्म पुर्याउला दुईटा गरेर।
भनेको समानुपातिक मत चाहिँ एमालेको बढी आउँछ भन्न खोज्नुभयो।
समानुपातिक अलिकति के भन्दा काङ्ग्रेसको भन्दा एमालेको बढी आउँछ कि भन्ने जस्तो बाहिरतिर अलिकति त्यस्तो अलिकति बुझिने देखिन्छ, तर यिनीहरूको तुलना गर्दा बराबर जस्तै हो।
नेकपा
नेकपा भन्नुभयो पुष्पकमलको, यो एउटा गजब कुरा छ क्या, हेर्नुहोस् यहाँ।
पुष्पकमल दाहाल, माधव कुमार नेपाल,
यो चाहिँ के छ भन्नु होला भने यो के हो, यो अन्यलमा छ यो पार्टी। किन भन्नु होला भने माधव नेपाल पुष्पकमलसँग मिलिया हो कि पुष्पकमल माधव नेपालसँग मिलिया हो, को कता मिसिया हो पत्तो भएन। किनभने माओवादी केन्द्र भन्ने थियो, त्यो रहेर गएको भए माधव नेपाल मिलिया भन्नुहुन्थ्यो। अब पुष्पकमलतिर गएको भनिया छ भन्ने बेलामा यता समाजवादीमा आएको भनिया छ, भनेपछि यसको चाहिँ यो गजब कुरा छ।
यो चाहिँ सबै वामपन्थी दलहरू मिले, धेरै जसो वामपन्थी दलहरू चाहिँ एक आपसमा मिलेको।
होइन, वामपन्थी कम्युनिस्ट त भन्न मिल्छ भन्ने नै लाग्दैन।
त्यो कम्युनिस्ट एकताको कुरा विगतदेखि नै गर्नुहुन्थ्यो उहाँहरू।
होइन, त्यो त एकताको कुरा गर्ने चच्चा चुन्न पार्ने भने जस्तो उही पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी साझा माला उनेको भनेर हाम्रो यो राष्ट्रिय गानमा पनि छ हो। तर के त भन्दा भन्ने बेला त्यो भन्ने, तर चट्टा चुन्न पाएर छरपष्ट पार्ने हो त्यो पार्टी भन्न पर्ने भयो भनेपछि त्यसको व्याख्या कसरी गर्ने?
कस्तो होला उपस्थिति?
उसको त नाजुक उसको उपस्थिति अहिलेको हिसाब किताब हेऱ्यो भने 5, 6, 7 बढीमा 10, त्यहाँभन्दा मैले चाहिँ कल्पना गरेको छैन।
त्यो भने प्रत्यक्षमा
होइन, प्रत्यक्ष दुईटा गरेर ल्याउला उसले त।
उसको सिट आउने जस्तो म त देख्दिनँ,
प्रत्यक्षमै विगतको भन्दा राम्रो अवस्था हुन्छ भनेर अनुमान गर्छन् कति मान्छे।
बाँकी नै त केही छैन। होइन, कति मान्छेले अनुमान गर्न पाउँछ, किनभने अब सबैले मेरै राम्रो भन्ने त्यहाँको अब कार्यकर्ता हुँ भन्ने त्यतैतिर गोठालो हुनेले गोठालोले गाई मेरै गाई राम्रो भनिहाल्छ नि, त्यसो हुन्छ, त्यसो होइन, त्यो अवस्था छैन।
राप्रपा
रापरपाको पनि अब के कुरा गरेर नाजुकै छ होइन। रापरपाको नि मलाई त त्यस्तो त सिट आउला जस्तो लाग्दैन। जेसुकै भए पनि पहिलाको भन्दा सबैको यी पुरानोको सबैको कम आउँछ।
त्यसो भए नयाँ दलका कुरा गरौँ त, वैकल्पिक बनिएका नयाँ बनिएका दलहरू हो, रासपाको उपस्थिति चाहिँ
अहिले चाहिँ के छ भन्नु होला भने बाहिर हेर्दाको कुरा गऱ्यो भने त्यतैतिर मान्छेको बढी उपस्थिति देखिन्छ हो, त्यतातिर बढी उपस्थिति देखिन्छ। र त्यहाँ पनि एउटा कुरा के भएको छ भन्नु होला भने अब बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो 81, अनि उहाँको त पार्टी अस्तिसम्म थिएन। अनि त्यो रास्वपा भनेको पार्टी चाहिँ निर्माण गर्ने मान्छे भनेको रवि लामिछाने हो। अनि त्यहाँ त हुरी हुइम आएको थियो, बढाइ चढाइ भएकै थियो, जनता चाहिँ त्यतैतिर ओहिरिरहेको बेला बालेन्द्र शाह च्याट्ट त्यहाँ जानुभयो हो। बालेन्द्र शाह त्यहाँ जानु भएर अब अहिले त उहाँ चुनाव लड्दै हुनुहुन्छ। अब अहिले चाहिँ देख्नुहोस् कि नेपालको राजनीति बालेन्द्र शाहको कब्जामा भएको छ। अनि रवि लामिछानेको क्रेज जति बढिरहेको थियो त्यो क्रेज त च्याट्टै घटाइदिनु भयो बालेन्द्र शाहले हो। अब के छ भन्नला भने मैले त पहिला पनि भन्दै गर्थेँ बालेन्द्र शाह आफै बालेन्द्र शाह होइन भनेर। अब यहाँ तपाईँलाई भनिहालेँ कसले कहाँबाट खेलाउँदैछ भनेर, त्यो बल अब कता लाग्छ भन्ने कुरो छ। बालेन्द्र शाहतिर बल लाग्यो भने सायद ऊ प्रधानमन्त्री उम्मेदवार पनि हुनुहोला पनि। तर यति कुरा विचार गरिराख्नुहोस्, चुनाव हुँदैन, चुनाव हुनु हुँदैन र हुनुपर्छ के भन्नुभयो भने अनि भन्छु म, सोध्नुभयो भने।
तपाईँ संसद पुनर्स्थापना नै भन्नुहोला त्यसो भन्दै गर्दा, तैपनि निर्वाचनको माहौल भएको कारणले र पुराना दलहरूले चाहिँ निर्वाचन भयो भने आफ्नो चाहिँ नि मत प्रतिशत पनि घटाउँछन्, सिट सङ्ख्या पनि घटाउँछन् भन्दै गर्दा नयाँ दलहरूको उपस्थिति कस्तो होला भनेर जान्न खोजेको थिएँ। खास गरी तपाईँले भने जस्तै अहिले चाहिँ माहौल चाहिँ रासपाकै देखिन्छ भन्दै गर्दा कति सिट जित्ला, जस्तो 165 प्रत्यक्षमा चाहिँ उसको कति सिट आउन सक्छ,
अहिलेको माहौल हेर्दा चाहिँ अब अहिले कुन विदेशीले जित्ने भन्ने कुरो यहाँ छ। अहिलेको माहौल हेर्दाखेरि बहुमत उसैले ल्याउने देखिन्छ,
बहुमत पुर्याउँछ?
मलाई चाहिँ त्यस्तै लाग्छ, मेरो विचार।
उनीहरूका आफ्नै दाबी।
बहुमत पुग्छ भन्ने मलाई लाग्छ। तर के भन्नु होला, यसरी सोध्नुभयो बहुमत पुग्छ, मलाई पक्कै पुग्छ भन्ने लाग्छ। तर यो देशमा यो संविधानलाई संविधान भन्ने हो भने, संविधान मान्ने हो भने र कानुनी राज्य हो भन्ने हो भने, सर्वोच्च अदालतले कानुनको व्याख्या गर्ने हो भने, संविधानको व्याख्या गर्ने हो भने संसद बहाली हुनुपर्छ, छिटो भइसक्नु पर्थ्यो, यदि ढिलो गर्नै हुन्थेन। र त्यसले गरेर अब देशलाई निकासको लागि चाहिँ के चाहिँ भन्नु होला भने संसद बहाली गरिसकेपछि अब देशै जोगाउने हो भने, सही बाटोमा ल्याउने हो भने देशले ट्र्याक छोडिसक्यो हो, देश युक्रेन हुने बाटोमा गइसक्यो भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि चाहिँ के भन्नु होला भने त्यो पुनर्स्थापित हाउसले राज संस्था बहाली गर्नुपर्छ,
संसद पुनर्स्थापना भएर जे हुन्थ्यो त्यो चाहिँ नयाँ आउने संसदले गर्न सक्दैन।
त्यो गर्न हुँदैन, सक्दैन। किन तपाईँलाई म एउटा कुरा भन्छु, त्यसमा चाहिँ के छ भन्नु होला भने असंवैधानिक बाटोबाट कुबाटोबाट हिँड्यो भने कहाँ पुगिन्छ? तपाईँ र म अहिले के त भन्दाखेरि एउटा मोटर चढेर विराटनगरतिर जाने भन्दा मलेखुबाट उता पोखरातिर लाग्यो भने विराटनगर पुगिँदैन नि। यसले कुबाटो लिइसकेको छ क्या। यो मुख्यत कुरा के छ भन्नु होला भने यो संविधान भनेको 72को दस्तावेज भदौ 24 गते यो मरिसक्यो, यो मरिसकेको छ। मरिसकेलाई छोपछाप पारेको राखेको कारणले गर्दा जिउँदैछ भनेर छोपछाप पारेले गर्दा यसको गन्ध आइसक्यो, यो कुहिएर गनाइरहेछ, यसले दुर्गन्ध फैलाएछ, हो महामारी रोग ल्याइरहेछ, त्यसो भएर नेपाल बर्बाद बनाइरहेछ।
अलिकति नयाँ दल अरू पनि छन् क्या, जस्तो उज्यालो नेपाल, श्रम संस्कृति, उनीहरूको पनि आफ्नो राम्रै उपस्थिति हुन्छ भनेर दावी गर्छन्।
अब तपाईँले उज्यालो नेपाल भन्नुभयो, उज्यालो नेपालको खासै भन्नुहुन्छ भने ओहो ओहो भन्ने ठुलै क्रेज बनाउनु होला, राम्रै होला भन्ने थियो उहाँले। म चाहिँ के भन्छु भने उहाँलाई मैले मेरो व्यक्तिगत कुरा हो, मेरो कुनै पार्टी नभएको कारणले उज्यालो नेपालको कुलमान घिसिङ रास्वपामा जाँदै नगए भए हुन्थ्यो, गइसकेपछि फर्किँदै नफर्किए भए हुन्थ्यो। हो, जानु र फर्किनुले उज्यालो नेपालको जुन स्थिति हुन्छ भन्ने थियो त्यो घटेको देख्छु मैले।
भनेको त्यो रासोपासँगको एकीकरण र छुट्टिने निर्णय, दुवै निर्णय चाहिँ गलत भयो उनका लागि।
छुट्टिने होइन कि जाँदै नजानु पर्थ्यो उहाँ, पक्का कुरा हो मैले जान्दा। गइसकेपछि फर्किँदै नफर्किनु पर्थ्यो, त्यो उहाँको गल्ती भयो, मलाई त्यसो लाग्छ।
श्रम संस्कृति पार्टीहरूको नयाँ पार्टी,
कसको हो संस्कृति पार्टी भने चाहिँ रे?
हर्क साम्पाङको पार्टी।
ए हर्क साम्पाङको। त्यो चाहिँ कसो छ भन्नु होला भने म त्यत्रो जानकार त छैन त्यतातिर, तर पनि के छ भन्दा हर्क साम्पाङ मान्छे चाहिँ सही छन् कि जस्तो लाग्छ बोलीहरू सुन्दा, तर उहाँको महत्त्वाकांक्षा र गर्ने शैलीहरू चाहिँ त्यति निपुण होइन कि भन्ने लाग्छ। अब पूर्वी क्षेत्रमा केही सिट त उहाँले ल्याउनु होला
त्यही त, अब नयाँ अरू दलहरूले पनि जित्दै गर्दा, पुराना दलहरूको अलिकति खुम्चँदै गर्दा पनि त एउटै पार्टीको सरकार बन्ने सम्भावना त कम देखिन र भने
होइन, यो मैले गरेको यो अड्कल हो।
तपाईँकै अड्कलमा पनि जस्तो उज्यालो नेपाल, श्रम संस्कृति लगायतका अरू नयाँ दलहरूले जित्दै गर्दा, राप्रपा लगायतका दलहरूले केही सिट जित्दै गर्दा अनि कङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूले पनि केही सिट ल्याउँदै गर्दा एउटै दलको बहुमत पुग्ला त तपाईँले भने जस्तो।
विश्लेषकले विश्लेषण गर्ने भनेको यस्तो छ। मैले चाहिँ के छ भन्नु होला भने सबै कुरा विश्लेषण गर्दैमा सबै कुरा हुन्छ भन्ने छैन, अड्कल हो होइन। तर यसरी राख्नुहोस् कि अहिले चाहिँ अहिलेको सेनियरिटी हेर्दा मैले बाहिर म जाँदा बुझ्दा त्यो बहुमत त्यतातिर आएपछि अरू चाहिँ अन्त बाँडिने भनेर सम्झिनु भयो हुने भयो। अवस्था चाहिँ त्यस्तो देख्छु। मैले घुमेको ठाउँहरूमा मैले गफ गरेको, घुमे नयाँ ठाउँहरूमा गएपछि मेरो गफ गर्ने कुरो त बानी छँदैछ, मेरो आफ्नो पार्टी छँदा पनि छैन हो।
भनेको रासोपाले एकल बहुमत ल्याउँछ, अरू सिटहरू चाहिँ अन्य पार्टीहरूले बाँड्छन्।
त्यसो हुन्छ चुनाव भयो भने भन्ने मलाई लाग्छ हो।
अलिकति व्यक्तिगतै गएर कुरा गरौँ त त्यसो भए, जस्तो अलि चर्चामा रहेका क्षेत्रहरू,
हजुर,
गगन अमरेशको क्षेत्र
अब त्यहाँ चाहिँ ठुलै भिडन्त देख्छु मैले देख्दा होइन। गगन किन जानुभयो त्यहाँ, नगए भए नि हुन्थ्यो जस्तो लाग्यो, काङ्ग्रेसको गढ भन्ने पनि छ क्यारे भनेर जानुभयो होइन। तर त्यहाँ गएपछि कसले जित्ने भन्ने कुरा त्यहाँ चाहिँ मैले देख्छु अमरेश र गगनमा ठुलै कम्पिटिसन हुन्छ भन्ने मैले देख्छु। यसै भन्न सकिँदैन,
सम्भावना बलियो चाहिँ
तुलना बराबर देख्छु मैले त, बराबर देखेपछि कतापट्टि भनौँ र होइन। मैले त त्यहाँ त बराबर देखेको छु, कसले कति झुक्क्याउन सक्छन् जनतालाई। त्यही त हो नि, अहिले जनता झुक्क्याउने काम हो, जसले झुक्क्याउन सक्यो त्यसले जित्ने, त्यहाँ बराबर देख्छु मैले।
झापा, बालेन ओली,
अहिले त मलाई त लाग्छ त्यहाँ त ओलीले हार्ने हो कि भन्ने लागेको छ, ठ्याक्कै भनिदिइहालेँ मैले। अहिलेको तुलना बराबर भनेको थिएँ भने अहिले त ओलीले चुनाव हार्नुहुन्छ भन्ने लाग्छ मलाई।
अन्य उम्मेदवारहरू पनि छन्, उनीहरूले पाउने मतले चाहिँ कति प्रभाव पार्छ?
त्यस्तो प्रभाव पार्न सक्छ,
जस्तो सर्लाही चारकै कुरा गऱ्यो भने पनि, झापाकै कुरा गऱ्यो भने पनि
तर त्यो प्रभाव पारे पनि हो, त्यो प्रभाव पारे पनि झापाको चुनावमा के भन्नु होला भने जति प्रभाव पारे नि त्यो प्रभाव पार्ने कोमल ओलीकै भोट चाहिँ गएर प्रभाव पार्छ होइन। यतातिरको यो अहिले त्यो बालेन्द्र शाहतिरकोले तिरको भोटमा कमी होला भन्ने मैले देखिनँ।
भनेको
म झापा नगए पनि मैले देख्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ अब सबै मान्छे त त्यतै गइरहेछ त,
त्यही त दुवैजना नेकपा एमाले भावी प्रधानमन्त्री भनेर अध्यक्ष ओलीलाई भनिरहेछ, यता चाहिँ बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा गरिरहेछ।
उतातिर गगन प्रधानमन्त्री, उता ओली प्रधानमन्त्री, यता बालेन प्रधानमन्त्री,
भनेपछि एउटा प्रधानमन्त्री चाहिँ हार्ने सम्भावना बलियो देखियो।
पक्कै हार्नुहुन्छ भन्ने मलाई लाग्छ।
प्रचण्डको क्षेत्र कति सुरक्षित?
प्रचण्डले एकजनालाई उम्मेदवारी फिर्ता लिन लाउनु भयो क्यारे, होइन? त्यसो भएकोले अलि बलियो हुनुभयो होला। तर चुनाव जित्न कठिन छ,
जनयुद्धको उद्गम थलो नै हो क्यार त्यो चाहिँ।
उद्गम स्थल त्यो हो। अब जनयुद्ध भने त एउटा कुरो चाहिँ यसरी छ फेरि, तर एउटा कुरा यस्तो चाहिँ जान्नु होला, जनयुद्ध मैले जनयुद्धै भनेको छु, कसै कसैले जनयुद्ध होइन भनेर पनि धुनधान पर्यो नि त्यहाँ एमाले माओवादी भन्नेहरूको हो र होइनमा, तर मैले चाहिँ जनयुद्धै हो भनेको छु।
प्रचण्ड आफै गएर त्यही क्षेत्रबाट उठ्दा चाहिँ उनी जोखिममा पर्लान्।
किन भन्नु होला भने जनयुद्ध भनेको जनता जनता बिच जनताले जनतै मारे हो नि त, नेपाली जनताले नेपाली जनतै मारे हो नि त, अरू कुनै विदेशी त होइन। त्यसो भएले जनयुद्ध भनेको हो। अब पुष्पकमल चाहिँ मान्छेलाई छिट्टै झुक्क्याउनलाई धेरै नै माहिर भएको कारणले गर्दाखेरि आउनुहुन्छ कि भन्ने एउटा सम्झना गर्नुपर्छ। तर के भन्दा उहाँले झुक्क्याएको त आजदेखि होइन, त्यो उद्गम स्थलमा के भनिराख्नु भएको थियो, के गर्नुभयो पछि के कुरो हो कि होइन भन्नुहोस् न।
अरू पार्टी कमजोर देखिन्छन् उनको क्षेत्रमा। त्यसो हुँदा
हो, त्यसो हुँदाखेरि त्यो प्रभाव अलिकति पर्छ भन्ने मैले अघि नै अलिकति भनिसकेँ होइन। त्यस्तो प्रभावको कारणले केपी ओली भन्दा केही न केही पुष्पकमल आउने हो कि भन्नलाई कल्पना गर्न सकिन्छ।
भनेको यदि चाहिँ कसैको बहुमत आएन भने प्रचण्ड पनि त्यो प्रधानमन्त्रीको रेसबाट टाढा चाहिँ छैनन्।
प्रधानमन्त्री बन्नलाई टाढा छैनन् भनेर यहाँले भन्नुभयो। तर के त भन्दा अब मलाई चाहिँ त्यो लाग्दैन। किन तपाईँलाई किन भनेको भन्नु होला भने अब यी सबैजना अहिले जति नाम लिनुभयो मैले यहाँ भन्दैछु, मैले प्रमाण दिने होइन, मेरो व्यक्तिगत विचार, यी सबै विदेशीको खेतालाहरू। अनि खेताला डाकेको मान्छे त कोदोबारी खन्न डाक्यो भने त त्यो कोदाली लिएर चपरी फर्काउन सक्ने बलवान चाहियो नि। हो, उनीहरूलाई खेताला लगाइसक्यो हो। अब नि यो खेताला चाहिँ बुढो भयो, बुढो गोरुलाई त पाखा लाएर बहर गोरु नार्नु पर्यो नि। हो, अहिले जुन कुनै विदेशीले बहर गोरु नै नार्न खोजे, नार्न चाहिँ बुढो गोरुबाट अब काम चल्दैन भनेर लिने लिइसक्यो, खाने खाइसक्यो। त्यस कारणले गर्दा अहिले बुढो गोरुको रजाइ हुने म देख्दिनँ।
त्यसो हुँदा त तपाईँले भने जस्तै हो भने पनि नेपाली कङ्ग्रेसका सभापति गगन थापा पनि त प्रबल दावेदार देखिए उसो भए।
होइन, त्यो दावेदार होइन भन्न मिल्दैन, किनभने शेरबहादुर हुने भन्ने ठाउँमा गगन थापा हुने भन्दा विदेशीको रोजाइले गगन थापै हुन्छ नि बलवान चाहिँ, बुढो गोरु के काम, कुरा त्यसो हो नि।
अनि रास्वपाले एकल बहुमत ल्यायो भने
यस्तो
नेपाली कङ्ग्रेसको सभापति कसरी प्रधानमन्त्री बन्ने भने?
होइन, तपाईँले मलाई त्यहाँ त्यसो भनिराख्नु हुँदा दावेदार चाहिँ हो पो भन्या हो त, मैले त गगन थापा प्रधानमन्त्री हुने भनेर त देखाएको छैन। हो, मिलिजुली हुँदा यस्तै हुँदाखेरि के होला भन्ने कुरा हो। तर यो जोसुकै भयो नि जेसुकै भयो नि, यति कुरा जान्नु होला, यदि फागुन 21 गते निर्वाचन भएर सरकार बन्यो भने नेपाल युक्रेन भन्छ, विश्वास मान्नुहोस्।
त्यसो हुँदा को बन्छ प्रधानमन्त्री?
अब त्यो त कस्तो छ भन्नलाई भने कुन बलियोले समात्छ भन्ने छ।
घोषणा गरेरै गएका छन् कतिपय दलहरू।
हो, कुन बलियोले समात्छ हो। अब यहाँ के हुन्छ भन्नलाई भने फागुन 21 गते चुनाव भयो भने त्यो चुनाव नितान्त अमेरिकी चुनाव हुनेछ।
तपाईँले यत्रो तयारी भइरहँदा पनि फागुन 21मा चुनाव हुँदैन, हुनु हुँदैन भन्दै हुनुहुन्छ, कसरी हुँदैन भन्नु?
यस्तो छ, के छ भन्नलाई भने एक त नेपाललाई सही बाटोमा लाने हो भने गर्नु हुँदैन भन्ने एउटा कुरो छ। अर्को कुरो के छ भन्नलाई भने यो चुनाव त यो संविधान अनुसार त चुनावै हुँदैन नि बाबा। यो संविधान फालेर अन्तरिम संविधान बनाएर चुनाव गरा भए कुरो हुन्थ्यो। अब सर्वोच्च अदालतले के गर्छ? यो सर्वोच्च अदालत
त्यति यति यति अगाडि बढिसक्दा के कुराले रोकिन्छ तपाईँले भने जस्तो हो भने?
यो अब रोकिने चुनाव त सर्वोच्च अदालतले रोक्नुपर्छ। अब रोकेन भने नेपाल बर्बाद बनाउनेमा सर्वोच्च अदालतमा राजनीतिक नियुक्ति, राजनीतिक व्याख्या गर्ने हो भने राजनीतिक व्याख्या गर्ने थलो भन्नु सर्वोच्च अदालतले हो, नत्र संवैधानिक र कानुनी व्याख्या गर्ने हो भने त उसले त व्याख्या गर्दाखेरि त यो हाउस पुनर्स्थापना नगरेर अरू कुनै बाटो छ? हाउस पुनर्स्थापना भएपछि के गर्ने फेरि?
निर्वाचन नै भइसक्यो भने त्यसपछि पुनर्स्थापनाको केही अर्थ रहेर
सुन्नुहोस्, भदौ 24 गते नेपाली सेनाले बुझेर नबुझेर जानेर नजानेर गल्ती गर्यो हो।
मरिसकेको संविधानलाई सास राख्ने काम दिने काम त्यसले गर्यो हो। अब देशलाई नै ट्र्याकमा लाने हो भने चाहिँ विगतदेखि भएको गल्तीहरू सुधार्नलाई अब यो सर्वोच्च अदालतले तत्काल हाउस पुनर्स्थापना गर्नुपर्छ। त्यो हाउसले 2063 सालदेखिको गल्तीहरू सच्याउनुपर्छ हो। त्यो पुनर्स्थापित हाउसले सच्याउन चाहेन भने त्यो बेलामा सेनाले हस्तक्षेप गर्नुपर्छ, सच्या भनेर घेरामा हालेर सच्याउन लाउनुपर्छ, तब देश ट्र्याकमा जान्छ, नत्र भने यिनीहरूले देश भ्याए।
भनेको राजनीतिक स्थायित्व हुँदैन भन्ने हो।
होइन, हुँदैन, होइन भएन भन्ने त देखिसक्यो नि बाबा, हुँदैन भन्ने त भोलिको कुरा छ, आज खै
राजनीति बिग्रियो भनेर राजनीतिको व्याकरणै सुधार्छौँ भनेर नयाँ दलहरू चाहिँ हामी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदैछौँ अथवा वैकल्पिक दल हौँ भनेर अगाडि आउँदैछन्। उनीहरू आउँदा पनि राजनीति सुध्रँदैन भने
यस्तो हुन्छ नि। हेर्नुहोस्, जो कसैले पनि नराम्रो गर्छु त कोही पनि भन्दैन, राम्रो गर्छु भन्छ हो। त्यो पकेट माराले पकेट मारेर पैसा लिएर गयो नि घरमा, तैपनि पकेट माराले के भन्छ भने राम्रै गरी मैले त भन्छ, नराम्रो गरी भन्छ त, नराम्रो गरी भन्ने भए त पकेटै मार्दैन नि। अनि उसको घरको श्रीमतीले नि के भन्छ, हो मेरो त श्रीमान त कस्तो असल ल्यायो भन्छ। अनि भोलिपल्ट लगेर त्यसलाई के पक्रिएर चाहिँ राखिदियो भने श्रीमतीले के भन्छ, मेरो त्यस्तो असल श्रीमानलाई चाहिँ यस्तो गर्यो भन्छ नि। हो त्यस्तै हो, चोरले म चोर भन्छ, यिनीहरूले म अगतिलो छु भन्छन्।
त्यसो भए समाधान चाहिँ के हुन्छ?
समाधानको त मैले अघि भनिसकेँ, के भयो भन्नु होला भने देश चाहिँ अभिभावकविहीन भयो हो। त्यो सच्याउनु पर्छ भनेको चाहिँ तपाईँको भित्री मनले भन्दा मैले भन्दा क्या खास विश्लेषण गर्ने हो भने 63 सालमा संविधान शपथखानी प्रधानमन्त्रीले संविधान मिचेको हो कि होइन? अनि त्यो बेलादेखि अहिलेसम्म देश चाहिँ अनि कुबाटोमा हिँडिरह्यो कि रहेन, अनि विदेशीको कब्जामा भयो कि भएन भन्नुहोस् त हो। अब अहिले के भनिरहेको छ नि यहाँ, पृथ्वीपथ, पृथ्वीपथ भनिरहेको छ नि। पृथ्वीपथ भनेको के हो? एउटा घर भत्किएको थियो त्यति बेला, भत्किएर इँटाहरू छरपष्ट भएको थियो, त्यो चोरी भएर लान्थ्यो नि, अन्त त्यो जोडेर बनाएको एउटा घर पृथ्वीपथ। अब घर बनाइसकेपछि त्यसलाई ल्याउन हाल्ने विकास गर्ने काम चाहियो नि, त्यो राजा महेन्द्र कहाँ जानु परेन, महेन्द्र पथ। अब त्यसपछि अर्को कुरा आयो, देशलाई अशान्ति र अस्थिरतामा जगडिएको छ, त्यो वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्तावमा वीरेन्द्र पथमा जानै परै परेन। अनि म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा छैन भन्ने राजा ज्ञानेन्द्र पथमा गएर देश जोगाउनु परै परेन भन्नुहोस् त। हो, त्यसै भएर अहिलेको नितान्त आवश्यकता त्यही हो।
तर त्यसको लागि पनि पद्धति चाहियो। तपाईँले भने जस्तो गर्नलाई जसले त्यो विचार राख्छन् ती दलहरूले जित्नु पर्यो, संविधान संशोधन हुनु पर्ला। त्यो सम्भावना त निकै कमजोर देखिन्छ नि तपाईँले भने जस्तो ठाउँमा पुग्न।
त्यसरी हुँदैन, त्यसरी हुँदैन। कसै कसैले यहाँ राज संस्थावाले यहाँ जनमत सङ्ग्रह गर्नुपर्छ पनि भने नि, मैले त हुँदैन भनेर बारम्बार भन्दै आएको थिएँ। अहिले अब मेरै भाषा टिपे के अरे थाहा छैन, अहिले कसै कसैले भन्न लागेको छ हो, त्यो हुँदै हुँदैन। त्यसरी गरेर त त्यो दलले ल्याएर जित्ने, चुनावले ल्याउने हो राजा भने।
कसले ल्याउनु त उसो भए?
ओहो, राजा चुनावले आयो पहिला, चुनावले फाले हो राजा, राजा चुनावले फाले नि होइन। तपाईँले भन्नु होला के भन्दा संविधान सभाले राजा फाले भन्नु होला नि, बिल्कुल म त्यसमा सहमत छैन। संविधान सभाले राजा फाले होइन,
त्यही त ल्याउने कसले के?
ल्याउने त अब यसो हो, राजा खास भन्दा राजा राज संस्था हटेकै होइन, हटेको होइन भन्ने प्रमाणित गल्ती भयो भन्ने प्रमाणित यही हाउसले गर्नुपर्छ। नगर्दाखेरि हाउसलाई घेरा हालेर सेनाले बोल्न कर लाउनुपर्छ, देश जोगाउने हो भने।
हस् हस्, समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई नि मेरो मनको विचार राख्न दिनुभएकोमा सगरमाथा टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। अब दर्शकहरूलाई नि मेरो आफ्नो मनको कुरा राखेको हो, अब यहाँहरूलाई कस्तो लाग्छ त्यो बेग्लै कुरा हो, जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो लालकृष्ण धमला, हामीसँग कुराकानी गर्नुहुँदै। आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।